खेलाडीहरूको राष्ट्रिय भेला कार्यक्रमका संयोजक नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री श्रद्धेय मोहनबहादुर बस्नेतज्यू, त्यसैगरी सम्पूर्ण नेपाली काङ्ग्रेसमा आस्थावान खेलकुदमा लागेका सम्पूर्ण आदरणीय साथीहरूलाई एउटा हौसला प्रदान गर्न आइदिनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री श्रद्धेय शेरबहादुर देउवाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा खेलकुद विभाग प्रमुख आदरणीय उमेशजङ रायमाझीज्यू र केन्द्रीय सदस्य तथा निर्देशन समिति सदस्य आदरणीय गणेश लामाज्यू, नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय देवेन्द्र शेरचनज्यू, ललितपुर जिल्लाका आदरणीय पार्टीका जिल्ला सभापतिज्यू, डाइसमा आसीन आदरणीय व्यक्तित्वहरू, उपस्थित नेपाल लोकतान्त्रिक सङ्घका केन्द्रीय पदाधिकारी साथीहरू, प्रदेशका साथीहरू र जिल्लाका साथीहरू, सम्पूर्णमा म सङ्घहरूको, राष्ट्रिय सङ्घहरूको तर्फबाट म तपाईहरूलाई जय नेपाली खेलकुदको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाली खेलकुद। विशेष गरेर खेलकुद विभागमा हामीले तत्कालीन खेलकुद विभाग प्रमुख आदरणीय दाई धनराज गुरुङज्यूलाई पाइरहेथ्यौँ। उहाँको संयोजकतामा विभिन्न जिल्लाहरूमा 56वटा जिल्लाहरूमा खेलकुद लोकतान्त्रिक खेलकुद जिल्ला सङ्गठन भए। त्यस पछाडि आदरणीय मोहन दाईलाई हामीले खेलकुद विभागको प्रमुख पाउँदाखेरि विभिन्न प्रदेशहरू र थप थुप्रै जिल्लाहरूमा कमिटीहरू बनेको स्मरण गर्दै हालका खेलकुद विभाग प्रमुखज्यू आए पछाडि जुन चाहिँ यो खेलकुदलाई पार्टीको तर्फबाट अगाडि बढाउने कामहरू गरिरहनु भएको छ, एकदम यसको म सङ्घहरूको तर्फबाट पनि सराहनीय गर्न चाहन्छु। विशेष गरी आदरणीय मोहन दाईले खेलकुदमा बजेट कम्ती भइराखेको छ, यसमा नेपाली काङ्ग्रेसको तर्फबाट खेलकुदको बजेटलाई वृद्धि गर्नुपर्छ भन्ने जुन कुराहरू राखिदिनु भयो त्यो एकदमै जायज छ। म पनि भर्खरै खेलकुद मन्त्रीज्यू पनि पाल्नुभयो। खेलकुद मन्त्रीज्यू, पार्टीका श्रद्धेय केन्द्रीय सभापतिज्यू लगायत काङ्ग्रेसका सम्पूर्ण नेताहरूलाई खेलकुदमा बजेटको अभाव छ, जसले गर्दाखेरि हामीले सङ्घहरूले पनि भनेको जस्तो खेलाडी उत्पादन, खेलाडीको वृद्धि विकास, प्रशिक्षकको वृद्धि विकासमा काम गर्न सकिरहेको छैन। खेलकुद मात्रै एउटा यस्तो क्षेत्र हो कि जसलाई देशले नै अँगाल्नु पर्छ, अँगालिरहेको अवस्था चाहिँ पक्कै पनि छ। तर जबसम्म बजेट विनियोजन यथेष्ट मात्रामा बजेट विनियोजन हुँदैन, त्यहाँनिर खेलकुदको विकास एकदमै शून्य हुन्छ। जबसम्म राष्ट्रमा खेलकुदको विकास हुँदैन, अरू विकासहरूले पूर्णता पाउँदैन। त्यसैले पनि खेलकुदलाई म यहाँनिर विशेष अनुरोध के गर्न चाहन्छु भने सिएसआर अन्तर्गत खेलकुद परेको छैन। सिएसआर अन्तर्गत नीतिगत रूपमै खेलकुदलाई पारिदिन हुन म यहाँनिर विशेष पार्टी सभापति, मन्त्रीज्यू, आदरणीय नेतागणहरूलाई अनुरोध गर्न चाहन्छु। यतिका बावजुद पनि अब हामीले ओलम्पिकबाट मेडल प्राप्त गर्न सफल भएका छौँ। तपाईँहरू कल्पना गर्नुहोस्, राज्यले नै खेल सङ्घहरूलाई काँध हाल्ने हो भने, खेलाडीहरूलाई काँध हाल्ने हो भने, प्रशिक्षकहरूलाई काँध हाल्ने हो भने पक्कै पनि नजिकै भविष्यमा आउँदो ओलम्पिकमा, एसियाडमा नेपालले स्वर्ण पदक ल्याउन सफल हुनेछ भन्ने विश्वास हामी सम्पूर्ण खेल सङ्घहरूको तर्फबाट, खेलाडीहरूको तर्फबाट, प्रशिक्षकहरूको तर्फबाट म आदरणीय पार्टी सभापतिज्यू, आदरणीय मन्त्रीज्यू, आदरणीय नेतागणहरूलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूको लगानी खेर जाने दिन छैनौँ। हामी राष्ट्रका लागि अन्तर्राष्ट्रिय स्तरका गोल्ड मेडल, सिल्भर मेडल ल्याउन सफल हुन्छौँ र देशलाई अन्तर्राष्ट्रिय स्तरमा खेलकुदको माध्यमबाट चिनाउन सफल हुन्छौँ। अन्त्यमा म फेरि पनि विशेष अनुरोध के गर्न चाहन्छु भने खेल सङ्घहरूले अझै पनि बजेटकै अभावमा विदेशी दाताहरूकै सहयोगमा चलिरहेको अवस्था छ। अब राज्यले सबै खेल सङ्घहरूलाई ढ्याप्पै अँगालो मार्न जरुरी छ। यति भन्दै म के पनि आशा गर्छु भने नेपाली काङ्ग्रेसले चाहँदाखेरि त्यो अवश्य पनि पुरा हुन्छ र नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपाली खेलकुदले उचाइ लिन सक्छ भन्ने विश्वास हामी राख्छौँ।